धेरै स्वागत छ। र आज महाशिवरात्रि, हजुरहरू सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना। आज चाहिँ हामी फेरि पनि हाम्रो माइततिरको गाउँमा जान लागेको। हामी दिदीहरू र म मिलेर तिनजना जान लागेको। आज पनि हामी विशेष सानो भए पनि विशेष कामले जान लागेको, किनभने संस्कार अनुसार चाहिँ जसको घरमा जुनै पनि सदस्य बित्नुहुन्छ उहाँहरूको काजक्रिया गर्नु हुँदाखेरि चाहिँ हाम्रो यता तनहुँतिरको रीतिरिवाज अनुसार चाहिँ कुवामा गएर नुहाइधुवाइ गरेर खाने चलन छ। अनि त्यही भएर चाहिँ हामी अब त्यो जुन काजक्रिया बस्नुहुन्छ नि उहाँहरूको लागि अलिकति न्यानो होस् अथवा पानी परेको बेलामा सेफ होस् भन्नको लागि चाहिँ हामी हाम्रो आमाको सात सन्तानहरू मिलेर चाहिँ एउटा सानो कटेज जस्तो बनाउन लागेको छौँ। अनि त्यही भएर हामी त्यसको लागि सरसल्लाह गर्नको लागि अनि कुन ठाउँमा गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामी त्यो कुवा भएको ठाउँमा चाहिँ हामीले त्यो ठाउँ हेर्नको लागि जान लागेको हो। हाम्रो दिदीहरू दाईहरू सबै हुनुहुन्छ। र मैले कुनै पनि बाटोको भिडियो बनाउँदैन, किनभने मेरो पहिला पहिलाको भिडियोमा पनि सबै बाटोहरू देखाइसकेको छु। त्यही भएर अब राम्रो राम्रो ठाउँहरू भेट्यो भने मात्रै म हजुरहरूलाई बनाउने छु। त्यसको लागि त हजुरहरूले मलाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र यो भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर भए पनि पछि पछि म बनाउने छु। र अहिले चाहिँ हाम्रो प्लानिङ चाहिँ कुन ठाउँमा गर्दाखेरि राम्रो हुन्छ, कटेज त त्यति ठुलो बनाउने होइन, सानो हो, त्यही भएर कुन ठाउँमा राम्रो हुन्छ भनेर हामीले कुवाको नजिकै हाम्रो बाबाले बनाउनु भएको कुवा हो त्यो, हाम्रो बाबाले नै रोप्नु भएको वनको बिचमा छ नि त त्यो सानो कुवा हो, त्यहीँ हामी बाबा र आमाको नाउँमा हामी बनाउनेछौँ। अहिले चाहिँ हाम्रो त्यो प्लान त्यसको लागि मात्रै जान लागेको, कुन ठाउँमा ठिक हुन्छ भनेर। र अर्कोचोटि त्यो कटेज समाप्त भइसकेपछि पनि म हजुरहरूलाई भिडियो देखाउने छु। र त्यसको लास्टमा चाहिँ हाम्रो बाबा र मम्मीको, बाबा र आमाको नाममा चाहिँ हामीले लाखबत्ती पनि बाल्नेछौँ। त्यसको लागि पार्ट 1 पार्ट 2 त पछि भए पनि म हजुरहरूलाई राख्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेरिसकेपछि माया पनि गरिदिनु होला।
पैसा नलिने
हामी गाउँमा जान लागेको, ल
के गर्ने त के भन्नु?
अरू झन् सपाटाप मार्थ्यो के गर्थ्यो?
बाटो जाम भएको 1 घन्टा जति भइसक्यो।
आमाको भाडा त दिनुपर्ने भने
दिनलाई के यत्रो नाम त भाडा है, भाडा त लगाइहाल्यो। कति होला बिचरा बाबु?
लिनुपर्ने 5-6 हजार लिनुपर्ने
दिएन है,
बिहान
माग्नु पर्छ बाबु।
भाडा माग्न नि
नाम त भाडा लाग्छ।
त्यही बिर्सेर नदिएको होइन कि
खै
ल गाडी यस्तो जाम भएको, यसले पनि तान्नु सकेन। मान्छेहरू हेर्नु
यो तान्यो गाईहरू हेर्नुहोस्,
हेर्नुहोस्। अब भिमातमा चाहिँ
मान्छे नियममा नचल्ने यस्तो दुःख भएको सबैजनालाई।
के भन्छ र?
यसर परेको हो, घर परेको होला।
भिमात बजार,
तपाईँहरूको गाउँ कता आएर बस्नु भयो यता है?
हाम्रो भिमात बजार
यता
डाक्टरै हो
डाक्टरै हो,
गुरुङ।
ठकुरी हो।
खाएलो छियाउला के
है, फोटो फोटो पोख्न नौलो मान्छे
ल गाडी जाम भएर हामी चाहिँ दुःख पाइयो।
खास यताबाट आउनुपर्ने रहेछ क्या हामी है।
मैले यहाँबाट भन्थेँ दिदीले हो कि झन्।
उकालो
यता रामपुर जान्छ।
रामपुर जान्छ हाम्रो।
ल हाम्रो गाउँको गेट यो चाहिँ
हजुर, रामपुर जाने, सिमलबेसी जाने।
यो भैरव थान जाने कता भयो नि?
हजुर,
आगे।
होइन र? कसको बच्चा हो त नि? मान्छेको नि हुन्छ र? हामी चाहिँ यो गाडीमा आएको। यतातिर चाहिँ हाम्रो गाउँ हो, यहाँबाट जानुपर्छ। यतातिर सुन्तलाको बगैँचा। कसको छोरा हो यस्तो रेन्जा भएर बोलेको?
उसले लैजाला हेलीले है बाबु। बरु यता भरु हिँड्ने गाडी।
यो गाडी लिएर आएको अलिकति गाह्रो गाह्रो भयो। दिदीहरू हिँड्नु भएको छ, हामी पनि हिँड्छौँ।
बास हाल्यो के हो भाइ?
फेरि यहाँ जहिले पनि बाटो गाह्रो छ।
हुँदैन।
ल दिदीहरू कस्तो लाग्छ त नि हिँड्न पर्दाखेरि, गाडी नजाँदाखेरि? यता भन्नु न, यता
गाडी टाइम भयो भए त हिँड्ने मजा लाग्छ के रे, तर
हिँड्ने मजा नि गाउँ।
एकछिन त्यहाँ बसेर भन्नु न।
टाइम थोरै छ। टाइम भए त हिँड्नै मजा लाग्छ, यस्तो आफ्नो सानोमा हिँड्ने डुल्ने आफ्नो ठाउँ, तर टाइम नभएर एकदम ऊ भयो। के भयो अरे,
झ्याउ भयो।
अलिकति समस्या पर्यो
झ्याउ भयो, समस्या पर्यो।
गाडीलाई बिचरा यहाँ पहिरो गएर पुरै यो डाँडैभरितिर पहिरोको नाम निशानै थिएन नि त पहिरो।
यहाँ चाहिँ यस्तो भयो के,
अहिले अस्ति नै त अहिले पँधेरो पनि बनेछ, राम्रो भइरहेछ।
नयाँ बनाएछ।
माथिबाट खनेर केमा हामी यहाँको टिकरामको बिहामा आउँदा त केही पनि थिएन यहाँ त, सम्मै के पँधेरोको नाम निशानै थिएन।
छ्या, पहिरो
पहिरो अहिले पँधेरो पनि बनेछ, राम्रो भयो।
भयो दाइ, भयो नल्याउनु,
भयो भाइ, भयो भयो
भयो दाइ नल्याउनु भयो। बाँस हो क्या छोको त, छुन अलि छोखेन छुन त आउँदैन होला।
ओ त्यसको खुट्नाले टेकिसक्छ।
के गर्ने होला कि त्यो?
हलो
अलि झन् उस हुन्छ
भाइ, अब हामी यहाँ 10 मिनट मात्रै छ, तपाईँ गाडी हेरेर बस्नुभयो के हुन्छ उनीहरूलाई गाडी छोडेर जानु त भएन के हो।
त्यो के गर्ने?
गाडी हिँडेन भनेर यसले ल लैजा त टोय भनेपछि यसले हान्ने होला के होला।
ल जाऊँ हिँडेर।
ल जाऊँ, आफ्नो आफ्नो सामान प्याक गरेर भाग्ने।
गाडी त यसो भने ढकालेर उता लान्थ्यो के हो भाइ?
धकाल्नु पर्दैन, जान्छ
पर्दैन
कहाँ हान्नु, अगाडिबाट ढकाल्ने यता आइज।
के भन्दा पछाडि लानु पऱ्यो र। यता त सक्दैन क्या, आउँदैन त। जाउँ बोक झोला, ल झोला बोक।
जाऊँ त नि, झोला बोक्ने अब आफ्नो सलमा।
आरामसे
ल अब यहाँबाट हामी हिँडेर जाने है दाइ, गाडी नै गएन।
अहिले त खानुपर्छ है।
ल हिँडेर जान परेको अवस्था। अच्छा के अरे यो के अरे काल्दै?
संसारी माईको मन्दिर हो क्या यो। जस्तै हाम्रो गाई बस्तुहरूलाई राम्रो हुन्छ अरे यो। यसको यो संसारी माईको पूजा गऱ्यो भने हाम्रो गाई बस्तुलाई रोग नलाग्ने, राम्रो हुने,
मान्छे।
गाई बस्तुहरू राम्रो हुने, गाउँमा समाजमा कुनै किसिमको रोग नआउने, रोग हरण हुन्छ अरे।
यो पूजा
संसारी माईले रोग रोकथाम गर्नुहुन्छ अरे, गाई बस्तुलाई, मान्छेलाई, सबै सबै चिजलाई राम्रो गर्छ अरे।
संसारहरूको चलन होइन त।
मगरहरूको चलन अनुसार संस्कारमा त्यस्तो भन्ने चलन छ कि त्यस्तो हुन्छ।
ल
ल ल ल ल बोल्ने पनि हो, त्योहरू बोल नि त। ल जिना र जनम हेर तिम्रो मम्मी अनि आन्टी
यहाँ गाडी नगएर भन्नु न।
ठुले आमा हेर त, गाडी नचलेर गाडी हिँड्न सकेन के अरे, आमाहरू त भारी बोकेर हिँडे। जिना जनम ल हेर मम्मीहरू कति दुःख गरेर हिँडेछ।
बारीको गाउँ चाहिँ जिलाङ बन्दुछाप यतातिर, त्यही बाटो आएको हामी चाहिँ। हाम्रो खेतहरू चाहिँ यहाँ तल पर्छ। पहिला पहिला हाम्रो दिदीहरू जानुहुन्थ्यो हेरी यहाँ, तर म चाहिँ जानु पर्, म चाहिँ गएको छैन है। यस्तो राम्रो बाटो पनि अब नआउने, हामीले त गयौँ घरसम्म लान्थ्यो ट्याक्सी, झन् नयाँ गाडी लिएर आएको त।
के भयो यस्तो आज त, अयो थाके मात्रै। यो बारीहरू मकै छर्न ठिक्क पारेर राख्नु भएको रहेछ। अब हाम्रो माइत घर चाहिँ आउन आउन लागिसक्यो। मैले चाहिँ बिच बिचको पहिलाको मैले बाटोको भिडियो राखिसकेको छु। राम्रो राम्रो मन परेको ठाउँमा चाहिँ मात्रै भिडियो गरेको छु। अब चाहिँ यो ओह्रालो बाटो लाग्यो, यतातिर चाहिँ माथि स्कुलतिर जाने बाटो। अहिले त कस्तो उराट लाग्दो बारीहरू यतातिर। ए लाङ्गोस त न खुसियाले नै माइला। हामी चाहिँ यो कच्ची गल्लीको बाटो आएको, गाडीको बाटो छोडेर, किनभने गाडी होइन
यो बाटो चाहिँ हाम्रो हाडाबाजीहरूले बनाएको हो।
हाम्रो यतातिर। यता अब हाम्रो घर आयो, माइत घर आयो। कस्तो राम्रो दाउरा। अन्त यो मलको थुप्रो यसरी राख्छ हाम्रोतिर चाहिँ। गाईको गोठ पनि कस्तो राम्रो गरेर राख्छ। भैँसी यतातिर दाइ भाउजू। बुझ्यो बढी नुरु नि। ओहो हाम्रो भाउजू दाइ राहुल ए राजु उइ है
मजाले कान्छा
को हो?
माछे बचे
अञ्चले राजु
अँ सधैँ।
चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो दाइहरूको घर,
झन् ड्राइभर कि लाएर
यो माइत, मेरो मेन माइत, दोस्रो माइत।
हाम्रो माइत। यता साइला बाउ। यहाँ राहुल कत्रो भएको? आहा हिरो भएर रहेछ नि त। हाम्रो आमाको ठारा।
राहुल हो कि हिरो हो? ए
ए मुला बारी
राहुल हो कि हिरो हो?
हाम्रो घर
चिन्नै सकेन।
ड्राइभर कि छोका खाना दिन्छ लामो रस छ।
छोजेर चल दाजु।
मारे
हाम्रो दाइ है दाइ दाइ
सन के रास झाला।
भाउजू, हाम्रो भाउजू
आया बाबारे,
गाडी जानु होला आमु र होला।
नयाँ रासेकी जग्गा कै घचघुच जाएको रोमस्या अलिकति भन्छौ त्यहाँनिर।
तिम्रो नाम के रे?
सिन्स्यो
राजु राहुल।
राहुल के?
के को लेट पोखरा
राहुल थापा। कति क्लास पढ्छ मेरो बाबु?
इच्छा पर्छ।
2।
केटो
अब त व्रत लागेको बेला र बराक 10 12 बजी
के अरे बाबु? खोक्यो अब के गर्ने होला है?
समाज अब छाने 10 छाने
माम खायो? माम खायो?
आयो।
ए हामी पनि माम खाने नि तिम्रो घर दिन्छ कि दिन्न?
दिन।
पोखरा जाने बजेसित उता ट्याक्सी लेखा जान्छ जान्न
हुन्छ।
जाने। म चाहिँ उता हाम्रो कान्छा काकाको घर जान्छु भेट्नलाई। हाम्रो दाइ चाहिँ यो घर चाहिँ दामी छ, पुरानो डिजाइनको, ए दराईको जस्तो छ क्या, घुमाउरो घर होइन। राजा गिरमारा यसो मालदा एउटा म चाहिँ अङ्गुर बिर्च अङ्गुर बुझी सोचेको पाउँछ बिर्च अङ्गुर ज्यान को रानी माल्दै त काल्दै त ए इम त कलै त सेडाउन दाजु छो। ए हाम्रो भाउजूले चाहिँ यहाँ दुध तताउनु भयो हामीलाई, लोकल हाम्रो प्यारी आमा जस्तै भाउजू।
लोरी कान्छी जानु
यता भैँसीको कुँडो, यो चाहिँ दुध, यहाँ चाहिँ तातो पानी तताउने भाउजू।
दुध थोरै छ अहिले हामीले, म त अलिकति तताएको।
थोरै छ अब खाइ।
खाने भए त भनिदिनु मगाए भए पाउँछ।
यता चाहिँ मलाई हाम्रो केराघारी, यो चाहिँ हाम्रो आमाको मन्दिर,
युट्युबमा भनिदियो।
हाम्रो बगैँचा। यो चाहिँ गार्डन है, सुन्तला बेलौती के के छ खाने हो, अमिलो आरुदेखि सबै कुरा पाइन्छ। हाम्रो घर अस्ति पनि देखाइसकेको छु, त्यही पनि अब चाहिँ यो दुध खाने
ए कान्छी खाएर जम्मै आँखी गाले सर
नाक डाउने बुझ्यो
त्यो डानो टाना के आँखी ठा फोटो खिच्लो फेरि होला खिटी छिट फेरि होसिन के परेछ न।
सम्झना कानकी घिउ याङकाल कि जम्मै
ए
बिरालो। अच्छा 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 के खोजेको ओइ के गरेको? हाम्रो बगैँचा बाबु यो चकटी मम्मीले
ह्याले
थुइया म त मरेँ नि। ए तैँले खायो, तैँले मलाई मार्यो है। ल फेरि होइन दिदी हजुर किन नखानु भएको खाना?
आज महाशिवरात्रिको दिन हो, त्यही भएर मैले
मेरो आज अनि मैले नि
पख्नु है, मैले दिएको।
बिहानको भात नखाने, बेलुकाको भात खाने, शिवको पूजा गरेर धुप बालेर
मलाई त शिव रिसाउँछ क्या बम्बले गरेर आउनु। दिदीले पनि किन हो त नि यस्तो दुध भात खाने?
आज शिवरात्रि भनेर नुन नखाएको, माछा मासु नखाएको, दुध भात खाएको हुन्न।
अनि मैले मात्रै खाने ल, म चाहिँ यो खाने आज।
भगवान्को पूजा गरेर, शिवजीको पूजा गरेर खानु भए हुन्छ अप्सराले।
काइलीले चाहिँ दुध मात्रै, यहाँ दिदीले नुन नखाने रे दुध भात अरे।
दुध भात
कान्छीको पालो आऊ नखाने।
अब म चाहिँ कर्पुतार जानु भन्थेँ नि त खास त।
अब
यता आइयो अब। यहाँ सबै हाम्रो दाजुभाइहरू यहाँ चाहिँ कुरा अलिकति सानो सानो छलफल कुराहरू गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो दाइहरू
बोकी छ नि त।
उहाँहरू सबैजना चाहिँ मेरो दाजुभाइहरू हुनुहुन्छ यहाँ सबैजना। अनि यिनीहरू सबै चाहिँ हाम्रो वन हो। हाम्रो बाबाले चाहिँ पहिला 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 चाहिँ हाम्रो बाबाले किन्नुभएको हो यिनीहरू यो सबै वनहरू। सबै दाईहरू चाहिँ हामी यतातिर यो बाटो चाहिँ हामी पहिला पहिला कुवामा हिँड्दाखेरि आउने हो। यहाँ तल कुवा छ। यो चाहिँ हाम्रो वन जङ्गल। रमाइलो लागेको आज। यतातिर चाहिँ स्कुल छ। यो चाहिँ स्कुल हो। अस्ति नै मैले भिडियो बनाइसकेको छु। त्यतातिर चाहिँ अब जाँदैनौँ होला। यहाँ चाहिँ हाम्रो बुङ्गुडी खोले दाइको हजुर खोइ आरान दाइ, आरान खोइ। ए त मेरो गाउँ। अहिले हामी ठुलो दिदीको घर जान्छौँ होला फेरि टाइम भयो भने। यो कुवा चाहिँ हाम्रो बाबाले बनाउनु भएको। हामी सानो हुँदा चाहिँ यहीँ नै आउँथ्यौँ हामी पानी लिनलाई। ए हाम्रो यो कुवा हो। यस्तो रहेछ पानी त।
ठ्याक्कै पुरी छ क्या यसलाई गाह्रो होइन।
त्यहाँबाट बाटो आएपछि त मास्तिरी अनार फर्काउनु पर्छ क्या, झैँ लाग्यो म त।
त्यसो होइन कि पानी लिएर आउँदाखेरि त माथितिरबाट यसो घुम्नु भन्दा तलतिरबाट लिएर यसो पस्ने मिल्छ नि त पानी त।
यसो हुन्छ नि त, यहाँबाट ट्याक्क आउँछ नि त।
दिदीहरूले
इलिसम्म।
मोटामोटी कुरी ल्याएर कान्छी दाइ उहाँ त
त्यहाँ मेला बिरी लाग्दो लिएर डरै लाग्दो।
त्यसरी गरेर आएको
5 फुट त यति के 5 फुट त खेल खेल खेलेको हो त 5 फुट आजीवनलाई हो नि। 5 फुट त यो
छैन होला।
2.5 फुट 5 बढी छ हौ।
6 फुटको मान्छे निस्क्यो भने के
5 5 4 ले ठुल्बा ठुले आमाको नाम राख्न
म राहुल भन्न।
चाहिँदा यो हुँदा
बाबा आमा बाबु नाम शिला लाराले है।
दादाले पैसा
गाडी चाहिँ मकाल हो नि दाजु, सट्टै दुखा मात्रै पानी।
कान मात्र उहाँ
हाम्रो दाइको बङ्गुर छ कि छैन हौ? ए बच्चा रहेछ बिचरा, अस्ति कस्तो ठुलो थियो नि त।
यो पनि ठुलो हुन्छ।
तलसम्म हाम्रो बारी, हाम्रो दाइको खसी कति ठुल्ठुलो। आमा कति राम्रो हो त नि लसुन। ए यहाँ मल थुप्रोमा खेलिरह ल।